त्यसैले गजराज हात्ती बडा छाती तानेर हिँड्नुहुन्थ्यो, मेरो यत्रो परिवार छ भनेर। एक दिन हात्तीहरूलाई के हुन्छ भने जलक्रीडा गर्ने धेरै सोख हुन्छ, पानीमा धेरै खेल्छन् हात्तीहरू। पानीमा खेल्न भनेर आफ्नो परिवार, पत्नी, छोराछोरी समेत जानुभएको थियो, खेल्दै हुनुहुन्थ्यो। उहाँको गोडामा केहीले पानीभित्र समाए जस्तो लाग्यो उहाँलाई। केहीले समायो, उहाँले म त यहाँको हात्तीको राजा हुँ, यत्रो ठुलो परिवार छ, अहंकार थियो, आफ्नो परिवारको बलको अहंकार थियो, कसले मलाई समात्न सक्छ, केही चिजले थाहा नपाएर मलाई अलिकति केही कष्ट दिएको होला, एकछिनमा जान्छ मेरो थाहा पाएपछि, प्रभुत्व थाहा पाएपछि भनेर वास्ता गर्नु भएन। पानी छ्यापा छाप गरेर आफ्ना श्रीमतीहरूसँग क्रीडा गर्दै हुनुहुन्थ्यो। फेरि त्यो भित्र उहाँ गजले त्यो गजलाई ग्राहले पक्रेको थियो, गोहीले, त्यो गोहीले तानेको तानै छ भित्रबाट। अब दुख्न थाल्यो उहाँलाई, बिस्तारो बिस्तारो भित्र उहाँ जाँदै जानुभयो, दुख्न थाल्यो। उहाँले हेर्नुभएको गोही रहेछ, ग्राह, ग्राहले उहाँको पाउमा समातेर तान्दै रहेछ। उहाँले हकार्नुभयो, म यो त्रिकुट जंगलको राजा हुँ, तिमीले मलाई चिनेनौ, मेरो गोडामा समात्यौ, म को हुँ भनेर, मेरो 600 जना परिवार छन् मेरो भनेर भन्नुभयो। ग्राहले टेरेन, ग्राहले तानेको ताने गर्यो। जलमा बस्ने जन्तुलाई जलमा के हुन्छ त, तागत हुन्छ। अब थलमा बस्नुहुन्थ्यो गजराज, उहाँको तागत, उहाँको बल क्षीण हुँदै गयो, ग्राहको तागत बढ्दै गयो, तान्दै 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 गयो। आफ्ना परिवारलाई बोलाउनु भयो। हेर्नुहोस् है संसारको यहाँ यो कथाद्वारा यो भागवतजीमा के भन्न खोजिएको छ भने संसारको वृत्ति कस्तो छ हेर्नुहोस्। 600-600 जना परिवार छ उहाँको, 150-150 त श्रीमतीहरू छन्। उहाँले बोलाउन थाल्नुभयो, हे पुत्र आऊ, तिमीहरूको लागि मैले सारा जीवन मैले तिमीहरूको लागि नै खर्च गरेँ, मलाई ग्राहले मेरो गोडामा समातेर तान्दैछ, मलाई मद्दत गर भनेर चिच्याउन थाल्नुभयो। र उहाँका छोराहरू पनि आए, सुँडमा सुँड मिलाएर तान्दैछन्। यताबाट उहाँका छोराहरूले गजराजलाई तान्दैछन्, उताबाट ग्राहले तान्दैछ। अन्तिममा सकेनन् उनीहरूले, 1-1.5 महिना तान्दा पनि पिताजीलाई बाहिर निकाल्न सकेनन्। भने पिताजी माफ गर्नुहोस् हामीलाई, भोक लागिसक्यो, अब हजुरको राजपाट हामी राम्रोसँग सञ्चालन गर्छौँ, हजुर चाहिँ अब के गर्ने, अब आफूभन्दा बलियो आएपछि जानै पर्छ, जानुहोस्। छोडिदिए, कोही बसेन। फेरि श्रीमतीहरूलाई बोलाउनु भयो, आऊ तिमीहरूलाई कति म माया गर्थेँ, प्रेम गर्थेँ, संसारमा तिमीहरू भनेर मैले अरू कसैलाई माया गरेन तिमीहरू भन्दा, मलाई बचाऊ, छोराहरू त मलाई छोडेर गए, तिमीहरू बचाऊ। श्रीमतीहरू पनि आउनुभयो, तान्न थाल्नुभयो सुँडमा सुँड मिलाएर। 1-1.5 महिना भइसक्यो, तान्न सक्नु भएन। उहाँहरूले पनि भन्नुभयो, पतिदेव अब हामीलाई भोक लागिसक्यो, तिर्खा लागिसक्यो, अब हामी जान्छौँ, माफ गर्नुहोला भनेर गए। संसारको यही हो। हजुरलाई जीवनमा कहिलेकाहीँ थोरै आपत विपत आफ्नो जीवनमा लिएर आउनुहोस् त, हजुरका आफन्त हिजो हजुरलाई मरिहत्ते गर्ने आफन्तहरू आज छोडेर जान्छन्। अलिकति हजुरको खस्कितो व्यवहार, अलिकति हजुरको स्थिति खस्क्यो भने संसारका व्यक्तिहरूले हेर्दैनन्। अनि कसलाई पुकार्नु पर्छ हजुरहरूले? कसलाई? अन्तिममा कसलाई पुकार्नु पर्ने रहेछ? अनि पहिले नै किन पुकार्नुहुन्न त? हो, अब थाहा पाउनु भयो नि होइन? सुख में सुमिरन सब करे, दुख में सुमिरन सब करे, सुख में करे ना कोई, जो सुख में सुमिरन करे तो दुख काहे का होई। 24 घण्टामा 1 घण्टा पनि भगवानलाई शुद्ध हृदयले स्मरण गर्नुभयो भने बाँकी 23 घण्टा हजुरको सुरक्षित रहन्छ, सुरक्षित रहन्छ। त्यसैले भगवानलाई स्मरण गर्नुहोस्। स्मरण गर्न थाल्नुभयो। अब कसलाई? गजराज कोही चान्चुने हुनुहुन्न थियो, द्रविड देशका राजा हुनुहुन्थ्यो, इन्द्रधुम्न नाम गरेका राजा हुनुहुन्थ्यो अघिल्लो जन्ममा। उहाँले सन्तहरूको अवहेलना गर्नुभयो। सन्त आउँदा सन्तहरूसँग बोल्नु भएन राम्रोसँग, त सन्तले श्राप दिनुभयो, जाऊ तिमीले हात्तीको जस्तो व्यवहार गर्यौ, सुनी सुनी मलाई आएको थापाई थापाई सुनी सुनी मेरो अवज्ञा गरेको हुनाले तिमी जाऊ हात्ती हौ। हात्तीले पनि सबै चिज सुन्छ, बोल्न केही सक्दैन, कान यस्तो गरेर सुन्छ नि हात्तीले, होइन, सब सुनिराखेको हुन्छ, बुझ्छ उसले, तर उसले केही व्यक्त गर्न सक्दैन। जाऊ भनेर गजराज हौ भनेर भनिदिनु भयो। राजै हुनुहुन्थ्यो अघिल्लो जन्ममा, पछि पनि हात्तीको राजै भएर आउनुभयो गजेन्द्र नारायण। उहाँले पुकार गर्न थाल्नुभयो। के भन्नुभयो त्यसपछि? हे प्रभु, कुनै भगवानको पुकार गर्नु भएन। हे प्रभु, यो सृष्टिलाई जसले बनाएको छ, यो सूर्यलाई जसले शक्ति दिएको छ, यो सबै यावत जीवमा हिँड्ने शक्ति जसले दिएको छ, यो पवन देवलाई जसले चल्ने आज्ञा दिएको छ र हाम्रो शरीरमा जसले शक्ति, जसले वाणी दिएको छ, त्यस्ता प्रभुलाई जसले बनाएको छ त्यस्ता प्रभुलाई मेरो बारम्बार प्रणाम छ। प्रभु बारम्बार प्रणाम छ, आउनुहोस् अब मलाई बचाउनुहोस्। यति मात्रै के भन्नुभएको थियो? भगवान तुरन्त आउनुभयो। कति बेला मेरो भक्तले मलाई पुकार्छ भनेर। यता के गर्दै हुनुहुन्थ्यो त? यता आकाशमा ब्रह्माजी, शिवजी, लक्ष्मी, सरस्वती सब तयार भएर बस्नु भएको छ। कति बेला गजेन्द्र नारायणले हामीलाई पुकार्छन् र आउँ। तर कसैको नाम नपुकारेको हुनाले कोही आउनु भएन। कसैको नाम नपुकारेको बेनामी अनामी को हो? भगवान श्रीहरि। कुनै नाम पुकार्नु पर्दैन, हे प्रभु भन्ने बित्तिकै भगवान ठाकुरजी नै आउनुहुन्छ, अरू कोही आउनुहुन्न। त्यसैले भगवान श्रीहरि नारायण आउनुभयो, गरुडजीमा चढेर आउनुभयो र ग्राहको उद्धार गर्नुभयो, गजराजको पनि उद्धार गर्नुभयो। जब ग्राहको शरीर त्यहाँबाट गयो, ग्राहलाई हजुर नारायणले अन्त गरिदिनु भयो। सबैभन्दा पहिले गएर ग्राह वैकुण्ठमा हुनुहुन्थ्यो। गजराजले हेर्नुभयो, भन्नुभयो, प्रभु यो त मेरो दुष्ट, यो त मेरो शत्रु थियो, सबैभन्दा पहिले यो वैकुण्ठमा आयो किन? भगवानले बडो सुन्दर उत्तर दिनुभयो, भन्नुभयो, गजराज, जसले मलाई होइन मेरो भक्तको चरण पक्रिन्छ त्यसलाई सर्वप्रथम म उद्धार गरिदिन्छु। हेर्नुहोस् त, भक्तलाई कसैले केही भन्छ भने भगवानले उसलाई कृपै गर्नुहुन्छ अरे, भनिराख्न दिनुहोस्। हजुरहरूले भक्ति गर्दा कसैले हजुरलाई केही भन्छ भने भनिरहनुहोस्, भन्न दिनुहोस्, उसको उद्धार तुरन्त भगवानले गर्नुहुन्छ। हजुरको त गर्नुहुन्छ गर्नुहुन्छ, उसको उद्धार गर्नुहुन्छ। त्यसैले पहिले ग्राहकको उद्धार गर्नुभयो, त्यसपछि मात्र गजेन्द्र नारायणको उद्धार गर्नुभयो भगवानले।